गाइज हामी फाइनली हैन
फन्नी कमेन्ट्स लिएर आइसकेका छौँ।
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन।
जान्न मन छैन त प्रियङ्काजीले बाथरुममा गएर के गर्नुहुन्छ?
बे जल्दी बोल, कल सुबह पनवेल निकल। चल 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 चल।
कपडा बेचेको कि माछा मार्ने जाल, जिउभरि हावा छिर्ने पालै पाल, यो लाएर कोही अगाडि आयो भने नि हुन्छ बबाल। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
यो नाइटीमा चाहिँ हजुरले यस्तै सेम यसमै यस्तो थङ पनि पाउनुहुन्छ, स्ट्रेचेबल छ, हेर्न सक्नुहुन्छ। नेटमा हो, यस्तो डिजाइन हेर्नु न, वान पिस टाइपमा, ब्याक साइडको डिजाइन यस्तो छ है। सो म यसको कलर देखाउँछु। अहिले चाहिँ हामीसँग धेरै कलरमा आएको छ। एउटा हेर्नुहोस् त, यस्तो राम्रो ब्लू कलर आएको छ। त्यस पछाडि यसमा कलर छ व्हाइट कलर, हेर्नुहोस् है, यो व्हाइट कलर पनि लाउँदा दामी देख्छ। थङ सबैमा आउँछ है। मैले
सुरु गरौँ।
यो नाइटी मात्र किन्न मिल्छ कि तिमी पनि नाइटीसँगै पाइन्छ? एकचोटि मुखमा लगाएर देखाउ त कान्छी त्यो मास्क।
गजब टोपीबाज आदमी।
नाइटमा त कपडा किन लगाउनु पर्छ र, राति खोलिहाल्नु पर्छ।
के बोले भाइ? अब के बोले?
यस्तो कपडालाई पैसा हालेर लाउनु भन्दा नाङ्गै सुत्न बेस्ट हुन्छ।
यस्तो बबल देख्छ लगाउँदा है, फ्री साइजमा साइज आउँदैन। सो हजुरलाई पनि यो टाइपको नाइटी चाहिरहेछ भने चाहिँ छिटो छिटो अर्डर गर्नु।
नाइटी होइन, यो नाइटी देखाउने मान्छेलाई नै अर्डर गर्नु पर्ला जस्तो भइसक्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
एकचोटि लगाएर देखाउन अनि किन्छु।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
गाइज हामी फाइनली हैन यहाँ चाहिँ हाम्रो बागेश्वरी ड्राइभिङ सेन्टरमा हामी आइसकेका छौँ फाइनली गाइज। आज यहाँ यदि तपाईहरुले कसैले गाडीहरू सिक्न चाहनुहुन्छ भने, बाइकहरू सिक्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। तपाईँलाई हामीले बाइकहरू पनि सिकाइदिन्छौँ, गाडीहरू पनि सिकाइदिन्छौँ हैन।
आइए देखते हैं, बैठन मजा आएगा।
मलाई हेलिकप्टर सिकाउने भए मात्रै आउँछु।
यस्ता नाथे।
मलाई दुई खुट्टे कार सिक्नु परेको छ।
कसम मुखै छाडिदिउँ जस्तो रिस उठ्यो।
सिक्न मन छ, के गर्ने?
अभी मैं गाली नहीं दे सकता। नहीं, गाली नहीं देना।
गाइज हामी फाइनली हैन ड्राइभिङ सेन्टरमा आइसकेका छौँ हैन। सबैजना आइदिनु होला भनौँ।
गर्दैछु, एकछिनमा जान्छु। भैँसी करायो भनेर घाँस पो हाल्न गएछु। गु निस्केला दाइ, बिस्तारै गर्नु पर्यो। पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। अनि
अ आ इ ई उ ऊ पनि भन्छु होला। के के धेरै कुरा गर्छु रे होइन, नुहाउन गएको कि अरू नै गर्न?
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन।
मैले देखेको थिएँ तर म कसैलाई भन्दिनँ।
ए भाइ मेरा भाइ।
होइन प्रियङ्काजी, तपाईँ धेरै कला भएको मान्छे, नलुकाउनुहोस्, जनता हेर्न चाहन्छ।
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो।
हामी त चोकमा आएर नुहाउँछौँ, तिमी प्राइभेटमा नुहाउने रहेछौ।
म सावरसँग म एकदम गेम खेल्छु होइन। अनि म
रोटी खेलाउँछौ होला। सावरसँग खेल्ने गेम चाहिँ के नेमको गेम हो? यतिको नर्स भएपछि त को चाहिँ बिरामी हुन खोज्दैन होला र? पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। बिरामी नभइकन यो हस्पिटलमा भर्ना हुन मिल्छ कि नै? साला कस्तो जिन्दगी छ मेरो, बिरामी पनि हुँदैन यार। रिप्लाई हेर्नु न, कहाँ हो? म आउँछु हात भाँच्न अनि जानु हस्पिटल।
आप कहाँ थे ज्ञानी बाबा?
मलाई नि यो भिडियो हेरेर पेट दुख्न थालेको छ, कहिले आउँ उपचार गर्न?
क्या?
भोलिसम्ममा जसरी भए पनि बिरामी हुने हो।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
हाम्रो हस्पिटलमा त खाउला जाइ गर्छ त नर्सहरूले। उपचार त त्यस्तै हो, टिकटक बनाउन भए पनि आउनै मन लाग्यो। टिकटक खोलेपछि फेरि अनेकौं नमुना देख्न पाइन्छ। पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। पक्कै पनि हिले माछो पस्यो होला दुलाभित्र। नेपाली निलो भिडियो भनेको यस्तै हो, पुरै निलो ड्रेस छ त।
बिल्कुल बिल्कुल।
यो त गजबको आइडिया भयो नि, भिडियो पनि बन्यो, बुढाबुढीको काम पनि भयो। बारीमा हलो जोत्ने नयाँ तरिका।
क्या बढ़िया था गुरु।
ल पाँचवटै खुट्टा लुकेका रहेछन्, कताको तान्ने होला? भित्र मुसा त दुलोमा पसेको होला पक्कै पनि। अलि गीत लामो भएको भए हुन्थ्यो नि हौ। बहाना बनाउन त नेपालीलाई कसैले पछि पार्नै सक्दैन। पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। क्याप्सन, कहाँ दुख्यो भन्ने होला, खाना बनाउनै मन छैन।
सुरु गरौँ।
सास फेर्दा नाकको प्वालमा धेरै हावा वारपार गर्दा गाह्रो भयो भन्देऊ। पाक्छु भन्दा गु आयो भन्देऊ।
अरे बडे खतरनाक लोग हैं।
टाउको दुख्यो भनेर खुट्टा देखाउन।
यो त मरे नि हुँदैन।
टाउको साह्रो पेट गिलो भयो भनिदिनुस्। मन दुखेको छ भन्नु नानी। हाम्रो नारी राष्ट्रिय बिमारी, टाउको दुख्यो भनिदिनुस्।
क्या बढ़िया था गुरु।
बेहुलाको नाच देखेर फन्नी कमेन्ट्स गर्नेको उहिरो छ। पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। नाच नाच भाइ, आज यो आफू खुसी नाच्ने, भोलिदेखि त घरकीले नचाउँछ।
I am sorry बाबु।
म पनि नयाँ कपडा पाएपछि यस्तै खुसी भएर नाच्थेँ।
इसका कारण नरेंद्र मोदी है।
मान्छे सानो हो कि कपडा ठुलो हो?
भन्नु त पता नहीं।
रिप्लाई हेर्नु न, छोराको बिहेलाई पनि हुन्छ भनेर किन्नु भएको रे कपडा।
अरे साला।
लौ न, अहिले नाचेर थाकेपछि भरे बेलुका चाहिँ के गर्ने होला, म जान्दिनँ अब। बिहे त केटी मागेर गर्यौ, तर लुगा पनि मागेरै लगाएको जस्तो छ त। आफै दुला हो कि दाइको कपडा लगाउनु भयो उहाँले?
गजब बेइज्जती है।
बैगुनीलाई भुलेर गुण लाउँदा के केसम्म हुन्छ हो? पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
आइए देखते हैं, बैठचंद मजा आएगा।
बैगुनीलाई भुलेर गुनलाई छु, भुलेर गुनलाई छु, दुईटा फर्सी भुइँतिर झुल्लाई छु।
यही नहीं, अभी और सुनिए।
हे बैगुनीलाई भुलेर गुनलाई छु, भुलेर गुनलाई छु, 10 लिटरको दुध ठेकी झुलाई छु, वनको काफल वनकै चरीलाई। घाँस काट्न जानु भएको छ, अरू नै काटेला हो भाउजू, राम्ररी हेरेर काट्नु।
बिल्कुल रिस्क नहीं लेने का।
अच्छा।
हे बैगुनीलाई भुलेर गुलाई छु, भुलेर गुलाई छु।
गुण भन्दा पनि बरा लगाऊ ठुली भाउजू पहिला, नत्र दुध पोखिन बेर छैन।
ठीक है समझ गया।
भुलेर गुलाई छु, आफ्नै छाती चिरेर नुलाई छु, वनको काफल वनकै चरीलाई।
भो आन्टी, छाती चिर्ने काम नगर, देश डुबानमा पर्ने खतरा छ।
ये बड़ी अच्छी बात कही आप।
छाती चिर्दा पनि नुन त एक बोरा चाहिन्छ जस्तो छ नि, सानो छ र।